ल यहाँ चाहिँ बाटो बन्दैछ, हेर्न सक्नुहुन्छ। आज ढलाई कार्यक्रम। उही अब्बी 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 मै कसरी खाएको कान्छोले है। तँलाई रिसाएछ मसँग, रिसाएकोस्, रिसाउँछस्। के गर्दै हुनुहुन्छ? ठिकै आर्मी हुन्छ होला, सन्चै आर्मी हुन्छ होला, सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि सन्चै आर्मी छु। फिलहाल अहिले चाहिँ न्यू डे न्यू ब्लगको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु। अबि पानी परेको ल, अबि पानी परेको ल, हातमा पानी परेको कान्छा कान्छीहरू कति पनि पऱ्यो, पर्न पऱ्यो। अरू के छ त बाबु तेरो हाल?
ठिकै छ।
कता हिँडेको अरे?
हामी यहाँ बाटो हेर्दै, बाटो
बाटो हेर्न हिँडेको भन, बाटो र र र र नभन, बाटो हेर्न हिँडेको। ल फेरि अन्त
हामी बाटो हेर्न जान्छौँ।
हो त्यही ल, जान्छौँ नभन जान्छौँ सिधै। अब यी पानी परेको है, यहाँ चाहिँ पानी परिहाल्यो मेरो हात। अबे पानी पऱ्यो, साँच्ची पानी पऱ्यो कान्छा कान्छीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आज यसो यहाँ बाटो चाहिँ बनाउँदै हुनुहुन्छ। अनि बाटो बनाएको चाहिँ यहाँ भिडियो हानिदिउँ भनेर आएको छु म। हेर्न सक्नुहुन्छ। र पनि त म त्यहाँ गएर बाटो बनाएको भिडियो गर्छु, तर पानी पऱ्यो, पानी परेर यो उस हुने हो कि। ल यहाँ चाहिँ बाटो बन्दैछ, हेर्न सक्नुहुन्छ। आज ढलाई कार्यक्रम, सर र बाटो बन्दैछ है त। ल ठुलो आले फेरि क्यार्नु आएको त नि, ठुलो आले हेरेर बस्नु आएको। राम्रो भएको नि, ठिक छ। ल त्यसो भए त ल हेर्न सक्नुहुन्छ। यहाँ पानी परिसक्यो, किन रुवाएको? अँ के भयो? किन के भयो? अँ कान्छा कराएको थियो बिचरा यार।
उहाँ हेर्नु न।
ए यो कान्छो पनि रहेछ त, पानी पर्ला पर्ला जस्तो भयो, पुरै अँध्यारो यो कान्छा कान्छीहरू। ठुलो पनि क्यारेर बस्नु आएर हजुर कहाँ हो र हजुर? थैत कसका भुँड कि कहाँ कुन भिडियो हेर्नु भयो ठुलो? कुन भिडियो हेर्नु ठुलो? अँ क्यार्नु आउँदैन हजुरले फेरि जानु भएन हजुरहरू? अब जानु भएन हजुर उहाँ गराउनको मम्मीहरू आउनु भएर म त यहीँ आएको थिएँ यसो भिडियो गराउनुलाई। अनि त्यहाँपछि मासतिर निक्लेको तोरी त बवाल रमाइलो भयो, राम्रो भएर रहेछ नि। अनि घरतिर हिँड्नु लागेको क्या ठुलो मम्मी। अनि भैँसी गरायो, भैँसी गराएपछि अलवेज भिडियो गर्दैको। ल ठिक छ, ल राम्रोसँग बस्नु, म गएँ। ओए अब्बी अब्बी अब्बी
उहाँ हेर्नु त घाम।
घाम ओए कसरी गडाङगुडुङ गरेको होइन? थेत्तेरिका डर लागेन?
मलाई त कहाँ डर लाग्छ र।
ए अनुसँग चाहिँ यहाँ पनि वाल टक्क पारामा बवाल भएको नि त हाम्रो गाउँ चाहिँ अहिले चाहिँ। ठिक छ। अहिले त्यहाँ फेरि मैले हल्का भिडियो बनाउनु पाइनँ, किन भन्दाखेरि अब अँध्यारो अँध्यारो पनि भएको थियो, पानी पर्न लागिसक्यो। अनि म चाहिँ हिँडिहालेँ, चल्दिहालेँ, किन भन्दाखेरि त्यहाँ बस्यो भने फेरि पानी रन्कियो भने त फेरि जे हुन्छ, त्यस कारण चाहिँ म हिँडिहालेँ। अनि होइन अँ भन्नु अरू के छ त नि खबर?
ठिकै छ।
रमाइलो छ? ठिक छ। ल हेर्नु छ अँध्यारो सबैतिर अँध्यारो सकेको छ आज चाहिँ।
अनि उतातिर घाम लाग्छ।
कता? उता? उता घाम लाग्छ, अनि यता चाहिँ पुरै अँध्यारो, यताबाट पानी आउला जस्तो छ छान।
आधा आधा पानी भएको छ, आधा आधा घाम भएको छ।
उहाँ हिँड, पहिला हाम्रो घरतिर जाऊँ, हाम्रो घर गएर फेरि हेरौँ त्यहाँ के कस्तो छ माहौल। ठुलो पनि क्यारमा खा। अनि अहिले चाहिँ हाम्रो घरमा फेरि कोही पनि हुनुहुन्न। अनि यहाँ चाहिँ तोरी यस्तो छ, क्यारेर बस्नु आएर हजुरले? पानी पर्न आयो त। अबे पानी मौसम त अहिले त एकैछिनमा चाहिँ यस्तो भइदियो नि त होइन। अनि नेपालको झन्डा हेर्नु छ क्या बवाल। ल एकछिनपछि हामी पनि यहाँबाट जानुपर्ने हुन्छ। अब यो घरै गएको छैन, यो अब घर मासतिर अब मम्मीहरू अझै पनि आउनु भएको छैन हाम्रो। अनि कस्तो अनुभव भइरहेको थिएन अहिले? ठिक छ भन्न?
ठिकै छ।
ल पानी पानी आइज त। पानी त एकदम बवाल नै तरिकाले आउने भयो यार आज त है होइन? अँ भन्नु, कस्तो अनुभव भएको त पानी आउँदा?
अघि मलाई अलिअलि डर लाग्छ।
अँ।
राति कस्तो होला।
हो र? ए हेर्नु त अँध्यारिसक्यो, मैले भनिसकेँ हजुरहरूलाई अँध्यारिसक्यो। कति बजेछ भन्दा
घाम पनि ढाकियो होला।
4 बजेर 4:30 भइरह, 4:30मा चाहिँ यस्तो भइरह, किन भन्दाखेरि अँध्यारो अनि पानी पनि छिटा हेर्न सक्छ, पानीको छिटाहरू परिसकेका छन् है, हेर्न सक्छ है सर। ल।
So this is the next day. अनि म टक्क पारमा चाहिँ अहिले घर बसिरहेको थिएँ। अनि त्यहाँ भिडियो बनाइदिउँ न त भन्ने सोच आयो, भिडियो फेरि कम्प्लिट नै नभएको रहेछ। अनि ए आम्मै कस्तरी खाएको कान्छोले है तँलाई अरू अझै। अनि म चाहिँ आज हिँडेको कहाँ भन्दाखेरि घाँस काट्न। घाँस काट्न किन हिँडेको भन्दाखेरि भैँसीलाई एकदम भोक लागेर क्या होइन। अनि यहाँ चाहिँ घाँसै छैन। अनि उता घाँस खाने बेला घाँस खाने बेला घाँस खान्छ। अनि त्यसो अहिले चाहिँ मसँग रिसाएर हुन्छ। त्यो नाटक नगर, फेरि नठालास् भाइ, भेट्लास्, चिनेर बोल्ने गर बुझिस्। यससँग बोल्न त नबोलेको ठिक छ। अनि म चाहिँ अब घाँस काट्न पर्ने हुन्छ, किन भन्दाखेरि अब सुन्नु, घाँस काट्नै पर्ने हुन्छ। अनि घाँस फेरि आज छैन कि, किन भन्दाखेरि काटेकै हुन्छ, त्यही भएर रहन्छ। अनि अब गएर घाँस सास यताउति काटेर आउनु पऱ्यो। अब यिनीहरूलाई दिनु पऱ्यो, किन भन्दाखेरि यिनीहरू भोकायो होला सायद पनि। अनि अब हैँसाको त हेर्छु पहिला। रिसाएछ मसँग, रिसाएकोस् रिसाउँछस् उत्तो। अनि अरू कुरा छोडेर चाहिँ अब म जान्छु घाँस काट्न। हजुरहरूले अब घाँस काटेको पनि भ्लग हेर्न सक्नुहुन्छ, कसरी के गरेर काट्छु मैले घाँस। अनि घाँस काटेको यताउति गरेको सबै कुरा भ्लग हेर्नुपर्छ। अब किन भन्दाखेरि लास्टसम्म हेर्नुपर्छ। लास्टसम्म हेऱ्यो भने एकदम मनोरञ्जनको कार्यक्रमहरू देख्न सकिन्छ। कपाल फेरि अब जहिले कर्ली छ जहिले कर्ली छ भन्नु होला समीरको, अब जहिले पनि कर्ली कर्ली हुनेछ। अब म अब जान्छु होइन, ल रोक्नु है, म अब घाँस काट्न जान्छु। अनि अरू त के भन्ने, ठिकै छ। ल अहिले म चाहिँ घाँस काट्न जान्छु। अब घाँस काटेको उतै भ्लग हेर्नु होला भन्न चाहन्छु है त। टक्क पारमा म चाहिँ अब घाँस काट्ने थलोतिर आइसकेँ होइन। घाँस काट्ने थलो भनेको यो हो, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ खासमा नि हेर्दाखेरि यो बारी चाहिँ देखिन्छ, तर यो बारी नै हो कि, किन भन्नु न यताउति हेर्दाखेरि टक्क पारमा टुरी खेल जस्तो देखिन्छ नि होइन। उता हेर्न सक्नुहुन्छ यस्तो छ होइन। यो खासमा नि के भएको भन्दाखेरि यहाँ पुरा दोधार लगाइदिएको बुझ्नु नि, जेसिबी आएर पुरै खनिदिएको, बालनको दोधार आएर बुझ्नु नि। किन भन्दाखेरि अब यो सम्माइदिउँ भन्ने सोच आएर टक्क पारमा सम्माइदिएको, तर यो बारी के भयो के भयो हेर्न सकिन्छ। तर यहाँ सोचे जस्तो भएन बारी। खास पनि यस्तो थियो सुन्नु, सर यस्तरी परेको थियो, तर यो सम्मियो, सम्मिएपछि अब यहाँ सम्मियो के मिलाएर बुझ्नु न। अब यहाँ क्रिकेट मैदान बनाउने सोच हो। अब हेरौँ के कस्तो हुन्छ। हाहा मजा गरेको जस्ट मजा खान्छ भने हेर्न सक्नुहुन्छ। यस्तो भएको बारी। पहिला पहिलेको भ्लग हेर्नुहुन्थ्यो भने कस्तो थियो भ्लगमा, मतलब कि पहिल्यैदेखिबाट भिडियो रेगुलर हेर्ने मान्छेलाई थाहा हुन्छ कि भिडियो कस्तो थियो, मतलब यो बारी कस्तो थियो भन्ने कुरो। अब नयाँ नयाँलाई त के थाहा हुन्छ र, नयाँ त के भने सधैँ सबै पुरानै हुनुहुन्छ कि नयाँ भन्ने, भ्युज अलि बढ्ने भए पो नयाँ पनि भन्नुहुन्थ्यो, जहिले पनि भ्युज त्यहीको त्यही, पुरानो सबै पुरानो माया छ। अब यो चाहिँ बाटो क्यारे, यो चाहिँ बुटो मैले काट्न पर्ने हुन्छ, किन भन्दाखेरि भैँसी भोकाइसकेको छ। सबै बुटोहरू काटेर टक्क पारेर एक ठाउँमा मिलाएर अन्त चाहिँ बोकेर जानुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ टक्क पारमा मैले घाँस काटेर पनि भ्याइसकेको छु। अनि हो यति सेति झार्दै, अनि घाँस काट्दा पनि दिमागमा के सोच आएको के सोच आएको कुरै छोडिदिनु न। के सोच आएको भन्दा मेरो यो भिडियोमा टक्क पारमा 100K views गइदिए, 20K views गइदिए होइन। धेरै ठुलो त सोच गर्दिनँ, सोच त एकदम ठुलो छ, तर मिलाएर भन्नु अब भोलि पर्सि भन्नुलाई अरू कुरा छोडिदिनुहोस्। अनि हेर्न सक्नुहुन्छ यहाँ घाँसहरू छन्। अब घाँसहरू सिमल्न पर्ने हुन्छ। घाँस सिमलेर चाहिँ हो त्यहाँ नाम्लोमा बाँध्छु, बाँधेर चाहिँ टक्क पारमा रेडी पारेर चाहिँ हजुरहरू मार्फत फेरि पनि आउनेछु है त। भिडियो चाहिँ फुल हेरिदिनु भएको अहिलेसम्म पनि हेरिरहनु भएको छ भने thank you so much सबैजनालाई। ल हेर्न सक्नुहुन्छ टक्क पारमा रेडी पनि भइसकेको छ मैले काटेको घाँस चाहिँ। अनि यहाँ चाहिँ हल्का फुल्का सिमलेर मैले भ्याइसकेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ टक्क पारमा रेडी। अब यसलाई बाँध्न बाँकी नै छ, नाम्लोले टक्क पारमा नाम्लो लाउन बाँकी नै छ। अब सबै कुरा गरेपछि घर चाहिँ हावा लान पर्ने हुन्छ। अनि आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ अब घाम डुब्न डुब्न लागेको छन्। अनि म पनि अब यसो घाँस पुरै मेरो समाप्त भइसकेको छ, कार्यक्रमहरू सबै समाप्त भइसकेको छ घाँस काट्ने। अब चाहिँ अब घर लानुपर्ने हुन्छ। घर लगेर टक्क पारामा भैँसीलाई दिनुपर्ने हुन्छ। भैँसीलाई जति माया मैले कसैलाई गर्दिनँ, किन भन्दाखेरि भैँसी भनेको एकदम भैँसी हो कि। उहाँ एउटा नयाँ आइडीमा मैले एउटा भिडियो हालिदिएको 35,000 प्लस कति कति हजार भ्युज गइसक्यो। I love my भैँसी है, माया छ कि मेरो भैँसीलाई। अरू कुरा छोडेर अब घाँस लानु पर्ने हुन्छ है त। ल फाइनली मैले चाहिँ यहाँ बोकिसकेको छु, हेर्न सक्नुहुन्छ है। टक्क पारमा भारी पनि बोकिसकेँ। अब कस्तो बोकेँ भन्ने कुरा हजुरहरूलाई थाहा नै छ होला। अब यो बाटो चाहिँ हिँड्दैछु, हेर्न सक्नुहुन्छ टक्क पारमा बाटो चाहिँ यस्तै छ मेरो, हाम्रो गाउँको बाटो चाहिँ, गाउँको बाटो भन्नाले म हिँडेको बाटो। अब यो बारी चाहिँ सरर बाँझिसक्यो, पुरै बाँझिसक्यो। किन भन्दाखेरि यो घरका सबै तहराईतिर गयो नि त, तहराईतिर घर सबै बारी अन्त घर सबै बाँझिसक्यो। किन भन्दाखेरि गर्ने मान्छे कोही पनि भएन, यहाँ बस्ने मान्छेले सबैले उच्छार चाहे बाँदर जतिखेर बाँदर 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 भनेर हिँडिन्छ नि त। हामी केही अब यहाँ केही रोपियो भने पनि बाँदरले आएर सब सखा नाश पार्छ कि बुझ्नु नि। त्यो भएपछि मान्छेले एकदम झ्याउ पनि लाग्यो। झ्याउ लागेपछि मान्छेहरू बस्न पनि सकेनन् गाउँमा। बस्न नसकेपछि मान्छेलाई सुविधा चाहियो। सुविधा चाहिएको कारणले अहिले यस्तो भयो हेर्न सक्नुहुन्छ। पुरै बाँचिसक्यो। अहिले के पुरै यो काँडै काँडा उम्रिसकेका छन्। पुरै घर, पुरै यो घर पनि सबै बाँझिसक्यो। कोही बस्न पनि चाहेनन् यो गाउँमा। किन भन्दाखेरि पुरै यो मान्छेहरूलाई सुविधा चाहियो। सुविधा अब सुविधा खोज्न अब मधेसतिर गयो। मधेसतिर अब के सुविधा पाइन्छ, अब तिनीहरूलाई थाहा होला। जय देश। के भन्न सकियो ल, ठिक छ। अरू कुरा छोडेर चाहिँ अब हामी यहाँ घाँस लिएर आइसकेको छु मैले। अब हेर्न सक्नुहुन्छ यसरी यो जाने बाटोको हालत त्यस्तै छ। ल ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ त्यहाँ राखिसकेको छु घाँस। अनि त्यसपछि यिनीहरू चाहिँ अब यत्तिकै बसिरहन्। यिनीहरूलाई के काम भयो, टक्क पारामा बस्यो, खायो, सुत्यो, त्यही त नि। यिनीहरूको कामहरू त केही छैन। ल ल ल, अरू कुरा छोडेर चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ पुरै यत्तिको चाहिँ भएको कि हाम्रो गाउँ चाहिँ होइन, यत्तिको चाहिँ उम्रिरहेको कि। अब पुरै यहाँ पाक्छ, पाकेपछि यो चाहिँ सुकाउने, सुकाएर उहाँ मिलमा ल्याउने, मिलमा लगाएपछि यो रोटी बन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै यो के पुरै यो प्याज स्याज अनि त्यसपछि लसुन ससुन सबै रोपेको हजुरलाई थाहा नै होला, देख्ने बित्तिकै चिनिहाल्नु भयो होला सायद पनि। अनि अहिलेको चाहिँ मौसम चाहिँ यस्तो छ, उहाँ घाम अब जान लागिसकेको छ। सर पारामा भ्यू हेर्न सक्नुहुन्छ यस्तै छ हाम्रो गाउँको। अनि उहाँ हेर्न सक्नुहुन्छ यताउति सबैतिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ बरु अलि फलेन, किन भन्दाखेरि यहाँ पानी अलि कम भएर होला सायद पनि। अनि उता उता फल्यो, यहाँ फलेन। अब त्यसको रिजन त मलाई अब अलि अलि थाहा छैन, अब किन हो त्यो। अब माटोको त उसले पनि हुनसक्छ। माटो अब यस्तो अब यो ढुङ्गै ढुङ्गाको भएको ठाउँमा त फल्दैन। उताउता अब मसिनो माटो यताउति त्यो माटोले पनि फरक पर्छ, हजुरलाई थाहा नै होला सायद पनि। अनि अरू कुरा छोडेर चाहिँ अब अँध्यारो हुन लागिसकेको छ। अब भइसकेको छ 5 बजेर, 5 बजेर 20 मिनट गइसकेको छ। 5 बजेर 20 मिनट गएपछि अब भिडियो चाहिँ यतातिर अन्त्य गर्न पर्ने हुन्छ, किन भन्दाखेरि हामी फेरि पनि भोलि भेट्न पर्ने हुन्छ। Thank you so much for watching this video है। मभन्दा माया छ, लास्टसम्म हेरिदिएकोमा हृदय जताततैबाट माया छ। अब हामी फेरि पनि भोलि भेट्नेछौँ। Thank you so much for watching this video. हस् त, बाई बाई।